नमस्कार, नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। म जीवन मानियाको। दर्शकविहीन, म यति बेला काठमाडौँमा रहेको भ्रिकुटी मण्डपमा रहेको नेपाल राष्ट्रिय अपाङ्ग मानव अधिकार संरक्षण मञ्चमा छु र त्यसैगरी यो संस्थाका महासचिव रमेश बाबु तिवारी हुनुहुन्छ। दर्शकविहीन, यो संस्थामा करिब 5000 भन्दा बढी अडियो बुकहरू रेकर्ड भइसकेको छ। दृष्टिविहीन भएका विद्यार्थीहरू सो बुक पढेर पास भइरहनु भएको छ। समस्याको कुरा के हो भन्दाखेरि अडियो बुक अझै पनि जति हुनुपर्ने हो त्यति पर्याप्त रूपमा रेकर्ड हुन सकिरहेको छैन र अपाङ्गता भएका व्यक्तिहरूको माझमा सो बुकहरू उपलब्ध हुन सकिरहेको छैन। आज हामी कुरा गर्दैछौँ फरक फरक व्यक्तित्व र त्यसैगरी एक आफ्नो पहिचान, विशिष्ट पहिचान बनाइसक्नु भएका महासचिव रमेश बाबु तिवारीसँग। रमेशजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब केमा व्यस्त हुने, अब तपाईँले ब्याकग्राउन्डमा नि भनिसक्नुभयो, यो अपाङ्गता दृष्टिविहीन भएका व्यक्तिहरूलाई अडियो पुस्तक उत्पादन तथा वितरण गर्ने कार्यक्रममा नै व्यस्त छु।
हजुर हजुर। रमेशजी, थोरै म विगततिर नै जान चाहेँ। तपाईँ अपाङ्ग कहिलेबाट हुनुभयो र तपाईँ अपाङ्ग के को हुनुहुन्छ?
मेरो उमेर 3 वर्षको उमेरमा चाहिँ म अपाङ्गता भएको हो र मेरो चाहिँ पोलियोको कारण हो।
हजुर हजुर
जस्तो हाई फिभर भयो, एकदम चर्को ज्वरो आयो, त्यो ज्वरोको चाहिँ बेलामा ट्रिटमेन्ट नभएपछि शरीरको एउटा अङ्ग भनौँ न, मेरो गोडाको चाहिँ गोडामा चाहिँ पोलियोको कारणले गर्दाखेरि चाहिँ म अपाङ्गता वरण गर्न पर्यो।
हजुर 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 हजुर। अनि तपाईँ शिक्षा हासिल कसरी गर्नुभयो? त्यो बेलामा पक्कै पनि हेर्ने जुन एउटा अपाङ्गता भएको व्यक्तिलाई दृष्टिकोण छ, मलाई लाग्छ सम्भवतः ठिक थिएन। तपाईँको परिवार र तपाईँको समुदायमा कस्तो प्रकारको दृष्टिकोण पाउनुभयो?
यो पनि जीवनजीले एकदम सान्दर्भिक र मेरो जीवनमा एकदमै ठुलो पिन्च गरेको भनौँ वा मलाई चाहिँ यो अवस्थासम्म ल्याएको भनौँ अथवा के भनौँ, म एउटा मध्यमवर्गीय परिवारको मान्छे हो, जबकि मेरो घर परिवार सबै जसो शिक्षित हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
शिक्षित हुँदाहुँदै पनि म 2041 सालमा एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण भएँ।
हजुर
अपाङ्गताको कारणले गर्दाखेरि, म अपाङ्गता भएकै कारणले गर्दाखेरि मेरो परिवार जतिसुकै मध्यमवर्गीय शिक्षित भए पनि उहाँहरूले चाहिँ मलाई कस्तो खालको काउन्सिलिङ गर्नुभयो भने, तिमी अब अपाङ्गता भएको व्यक्ति छौ, तिमीले अब जागिर खान पढ्न भनेको चाहिँ त्यस्तै हो, तिमी चाहिँ व्यापार व्यवसाय गर भनेर त्यो खालको काउन्सिलिङ भयो।
हजुर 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 हजुर
त्यो काउन्सिलिङ हुने क्रममा चाहिँ म 17 वर्षसम्म व्यापार व्यवसाय गरेर बसेँ।
हजुर
एसएलसी म 41 सालमा पास भएँ।
हजुर
त्यो बेलामा फर्स्ट डिभिजनमा जम्मा 3500 जना चाहिँ त्यतिखेर नेपालको अहिले ओभरअल चाहिँ 3500 जनाको चाहिँ फर्स्ट डिभिजनमा पास थियो।
हजुर। ल, बधाई छ तपाईँलाई। हजुर हजुर
तर त्यो मध्ये म पनि एकजना व्यक्ति थिएँ।
हजुर
तर म अपाङ्गताको कारणले र त्यो घरबाट कलेजसम्म जानलाई म नसक्ने भएको कारणबाट मेरो पढ्ने वेग चाहिँ त्यत्तिकै रोकियो।
हजुर
र त्यो कारणले गर्दाखेरि मलाई शिक्षा हासिल गर्ने जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इम्पावर गर्नको लागि मैले चाहिँ पढ बाबु, पढ, राम्रोसँग पढ, पढाइ जस्तो ठुलो केही छैन भनेर मैले 17 वर्ष ब्रेक भएको चाहिँ पढाइ 17 वर्षपछि होइन पढ्नुपर्छ भन्ने मान्यताले मलाई चाहिँ घचघच्याएर म एक दिन पनि कलेज पढ्न नगइकन मैले अहिले लगभग अब डिग्री क्लियर गर्ने वेमा पुगेको छु।
हजुर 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 हजुर। अनि हजुर
भनेको मतलब 17 वर्ष ब्रेक भएर पनि मलाई जुन खालको उत्साह भयो नि, पढ्नुपर्छ, सर्टिफिकेट लिनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ यो संस्था मार्फत नै मलाई चाहिँ इम्पावर भयो।
हजुर
र त्यसले चाहिँ मलाई गति दियो। र दृष्टिविहीन भाइ बहिनीहरूलाई मैले चाहिँ यो संस्थाले अथवा मैले अलिकति पढिदिएर उहाँहरूलाई चाहिँ उज्यालो हुन्छ भनेदेखि हामीले किन नगर्ने भनेर नै यो अहोरात्र खटेर यो काम गरिराखिएको छ।
हजुर। अनि अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ? यो पछि म अडियो लाइब्रेरीको विषयवस्तुमा पक्कै पनि प्रवेश गर्नेछु।
अहिले परिवारमा चाहिँ हामी पाँचजना छौँ।
हजुर
त्यसमध्ये के अरे दुईटा छोरा, एउटा छोरी र हामी श्रीमान श्रीमती गरेर पाँचजना छौँ।
हजुर हजुर। अब हामी लागौँ अडियो लाइब्रेरीतिर नै। खासमा यो अडियो बुक तपाईँहरूले वितरण गरिरहनु भएको छ, यसको स्थापना कसरी भयो?
यो चाहिँ हामी यसको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ यो भन्नु नै जरुरी छ।
हजुर
2063 साल मङ्सिर 18 गते चाहिँ यो संस्थाको विधिवत स्थापना भयो।
हजुर
2063 साल मङ्सिर 18 गते।
हजुर
त्यस दिनदेखिको हाम्रो एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ त्योभन्दा अगाडि पनि हामीले यो चक्काहरूमा, क्यासेट चक्काहरूमा रेकर्ड गर्दै आएको थियौँ र त्यो संस्थागत हिसाबले चाहिँ त्यसबाट त्यो मितिदेखि चाहिँ सुरु गरियो र त्यसले गर्दाखेरि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नको लागि सञ्चालित संस्था हो।
हजुर हजुर हजुर
तर हाम्रो 95% काम चाहिँ दृष्टिविहीन भएका व्यक्तिहरूलाई लक्षित गरी यो काम गरिराखिएको छ।
हजुर
किनभने अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार स्थापित गराउने उद्देश्य पनि हाम्रो हो र त्यो उद्देश्यलाई फुलफिल गर्नको लागि एउटा वर्ग दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू शिक्षाको उज्यालो घामबाट वञ्चित हुने अवस्थालाई इम्पावर गर्नको लागि चाहिँ हामीले अहोरात्र खटेर दृष्टिविहीन भएका व्यक्तिहरूलाई चाहिँ शिक्षामा पहुँच पुर्याउने कार्यक्रम गर्दै आएछौँ।
हजुर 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 हजुर।
र
दर्शकबिन, मैले तपाईँलाई जानकारी गराउँ, 5000 भन्दा बढी अडियो बुकहरू यो संस्थामा पहिल्यैदेखि नै रेकर्ड भइसकेको छ। मलाई लाग्छ सम्भवतः नेपालमा अहिलेसम्म कुनै संस्थाले पनि यसरी 5000 जति दृष्टिविहीनहरूका लागि अडियो रेकर्ड गर्न सकिरहेको छैन। तर पनि तपाईँले 5000 अडियो रेकर्ड गरे तापनि दृष्टिविहीनहरूले गाउँ गाउँमा जुन दृष्टिविहीनहरू छन् तिनीहरू समक्ष बुकहरू पुग्न सकिरहेको छैनन्, किन?
हो, त्यो पनि एकदमै तपाईँले सान्दर्भिक कुरो उठाउनुभयो।
हजुर
त्यसको लागि हामीलाई एउटा भनेको त फाइनेन्सियल सपोर्टको अभाव, किन भन्दा यो कपिराइटको आलु प्याज बेचे जस्तो कुनै किताबहरू लगाएर त्यत्तिकै फाल्ने कुरो नि भएन, त्यसको नर्म्स भ्यालु छ।
हजुर हजुर हजुर
हामीले प्रकाशक लेखकहरूसँग त्यसको कपिराइट लिएर उहाँहरूसँग किताब रेकर्ड गर्नुपर्ने हुन्छ।
हजुर हजुर
मानौ जस्तो दृष्टिविहीन भएका व्यक्तिहरूलाई हामीले निःशुल्क रूपमा यो किताब प्रोभाइड गर्न लागेको भन्दाखेरि कुनै पनि प्रकाशक लेखकहरूले नगर त भन्नुहुन्न, तर आधिकारिक रूपमा चाहिँ हामीले उहाँहरूसँग कपिराइट नलिकन उहाँको सिर्जना त्यसरी हामीले जहाँ पायो वहीँ ऊ गर्न सकिँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि एउटा अब्सट्याकल अथवा अलिकति कार्यविधिमा गाह्रो भएको कुरो हो।
हजुर हजुर।
र अर्को कुरो फाइनेन्सियल सपोर्ट, जस्तो प्रादेशिक संरचना अनुसार हामीले 7 प्रदेशमा यसको एउटा शाखा विस्तार गर्नलाई पनि त हामीलाई त फाइनेन्सियल सपोर्ट चाहियो।
होइन, तपाईँहरूले हजुर हजुर
फाइनेन्सियल सपोर्ट बिना त हामीले तपाईँलाई अहिले म यो मिडियाबाट म भन्न चाहन्छु कि अहिले हामीलाई 3 लाख रुपियाँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले विगत वर्षसम्म चाहिँ दिन्थ्यो, तर अहिले त्यो पैसो पनि कटौती भएको छ।
हजुर हजुर। किन भयो, किन?
र अब त्यो कटौती अब किन भयो भनेर चाहिँ त्यो महिला बालबालिका कार्यालयमै तपाईँहरूले सोध्नुभयो भने त्यसको राम्रो थाहा हुन्छ।
हजुर, होइन, खासमा तपाईँलाई किन लाग्छ, खासमा त्यो किन भयो होला?
यो किन भयो भन्दाखेरि अहिले यो प्रादेशिक संरचना अनुसार भयो। पहिला त मन्त्रालयले केन्द्रीय मन्त्रालयबाट फन्डिङ हुन्थ्यो, अहिले चाहिँ जुन प्रदेश अनुसार चाहिँ बजेट बाँडफाँड भयो, त्यो कारणले हो।
हजुर हजुर
वा अब यस्ता कार्यक्रमहरू भनेको जबकि दृष्टिविहीनहरू भोलिबाट पढ्न नपाउने स्थितिमा छन्, किनभने हामीले प्रोडक्सन गरिदिएन भने अरू त्यस्तो निकाय कुनै छैन, तर मन्त्रालयले त्यो कुराहरू चाहिँ हृदयङ्गम गरेको छैन।
हजुर
किन भन्दा ठुल्ठुला रकमहरू एउटै संस्थाहरूलाई चाहिँ लाखौँ रुपियाँ चाहिँ दिइरहेछ, तर काम गर्ने संस्थाहरूको मूल्याङ्कन भएन, मन्त्रालयले पनि त्यो मूल्याङ्कन गर्न सकेन।
हजुर हजुर हजुर। रमेशजी, यसो सर हेर्दाखेरि काठमाडौँ नजिक पर्ने जिल्लाहरूलाई मात्र अलिकति समावेश गर्न सक्ने खालको देखिन्छ। यो जुन व्यक्तिहरूको घर निकै टाढा छ, कैलाली छ, कञ्चनपुर छ लगायत विभिन्न ठाउँहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरू छन्, तिनीहरूलाई समेट्ने कसरी?
तिनीहरूलाई समेट्नलाई हामीले अहिले ट्रायल बेसमा कार्यक्रम गरिरहेको पनि छौँ।
हजुर
जस्तो तपाईँले भन्नुभएको त्यो जिज्ञासा राख्नु भएकोमा धेरै धेरै धन्यवाद। जस्तो कपिलवस्तुमा 5जना दृष्टिविहीन भाइ बहिनीहरू छन् भने उहाँहरूले त्यो 5जना मेम्बर चाहिँ हुनै पर्यो।
हजुर हजुर
भोलि कपिराइटको कुराहरू बिग्रियो भने त हामीले कसलाई अठ्याउने?
हजुर
त्यो 5जनामा कपिलवस्तुबाट कपिराइट आउट भइदियो भने हामीले अठ्याउन त चाहियो, त्यो बन्न पर्यो, मेम्बर बन्न पर्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले कुरियर मार्फत पनि पठाइदिन सुरुवात गरिसकेका छौँ।
हजुर
जस्तो उहाँहरूको डकुमेन्ट दृष्टिविहीन हो कि होइन, म दृष्टिविहीन हो भनेर त्यत्तिकै किताब लग्ला होइन, त्यो डकुमेन्ट्री त हामीले बनाउनु पर्यो।
हजुर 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 हजुर
र सर्भिस चार्जहरू यताउता भनेर हामीले 400 रुपियाँ वार्षिक रूपमा उहाँहरूलाई 400 रुपियाँ लिन्छौँ।
हजुर हजुर।
अनि त्यो किताब हाम्रो कुरियर
यसको महसुल हरेक वर्ष बढिरहेको छ नि, किन?
महसुस बढेको छैन। हाम्रो पहिला सुरुमा 300 रुपियाँ थियो, अहिले चाहिँ 400 रुपियाँ भएको छ।
हजुर। अहिले चाहिँ हजुर
किनभने सर्भिस पनि त्यही अनुसार गर्नु पर्यो, किताबहरू चेन्ज भइरहेको छ, अनि पोस्ट अफिस जान पर्यो अथवा कुरियर सेवामा पुग्न पर्यो, त्यहाँ जानलाई खर्च चाहियो होइन।
हजुर हजुर
यो चाहिँ हामीले व्यापार बिजनेस गर्ने हिसाबले त्यस्तो टाइपले होइन।
हजुर। अनि यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पैसा तपाईँहरूले एउटा, तपाईँ पनि अहोरात्र यही अडियोकै लागि, अडियो रेकर्ड गर्नका लागि मैले जानकारी गराउँ आदरणीय दर्शकहरू, उहाँ चाहिँ अहोरात्र नै खटिरहनुहुन्छ अडियो रेकर्डका लागि। अनि कर्मचारीहरू जति पनि हुनुहुन्छ कसरी समावेश गर्नुभएको छ, उहाँहरूलाई के गर्नुहुन्छ?
त्यही समस्या हामीलाई के छ भने कर्मचारी अब भोको पेटले समाजसेवा त गर्न सक्दैन, बजेट कहीँबाट आएन भने पनि अब बजेट आएन भनेर काम रोक्ने कुरो नि भएन।
हजुर हजुर
हामी पर्ख र हेरको स्थितिमा विभिन्न ठाउँमा प्रपोजल एनाउन्स गरेको ठाउँमा प्रपोजल हालेर अनि त्यहाँबाट आएपछि हामी चाहिँ ऊ हुने हिसाबले नि काम गरिरहेछौँ।
हजुर हजुर
अब जस्तो थायी रूपमा यहाँको इन्कम चाहिँ जस्तो वार्षिक कार्ययोजना बनाउनु पर्यो भने यहाँको इन्कम कति भन्ने त थायी रूपको त नभएपछि अनि हामी चाहिँ त्यो अनुसारको उही आकाशे खेती भन्छ नि, आकाशमा बादल लाएर पानी पर्यो भने चाहिँ बाली सप्रियो, नभए सप्रिएन, त्यो स्थितिमा चाहिँ हामी गुजारिन परेको छ अहिले।
हजुर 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 हजुर। तर पनि जति बुकहरू रेकर्ड गर्नुपर्ने हो, रेकर्ड हुनुपर्ने हो, त्यो पनि अहिलेको अवस्थामा भएको छैन। यसलाई तपाईँ स्वीकार्नुहुन्छ कि नै?
बुक रेकर्ड गर्ने क्रम त हामीले एक दिन पनि रोकेका छैनौँ।
हजुर।
किन भन्दा
तर जति हुनुपर्ने हो, जस्तै कि नयाँ नयाँ विषयहरू पनि छन् अहिलेको अवस्थामा, दृष्टिविहीनहरूले पनि के भन्छ?
तपाईँलाई मैले यहाँभन्दा अगाडि नै भनिसकेँ, बजेट चाहियो।
हजुर
यहाँ हामीले 4-5 जना मान्छे राखेर हायरमा लिएर आएर टक्क विधा विधाको, एउटाले चाहिँ नोबल गर, एउटाले यो लेभलको गर, यो गर भन्ने कुरो हुन्थ्यो।
हजुर हजुर हजुर
न्यूनतम पनि एउटा बुक प्रोडक्सन गर्नलाई 15,000 खर्च हुन्छ। हेर्नु, 200-300 पेजको एउटा बुक रेकर्ड गर्न भनेको 15,000 खर्च हुन्छ।
हजुर हजुर
15,000 खर्च हुने कुरा चानैचुने कुरो छैन।
हजुर।
हेर्नु, एउटा निकाल्नलाई हामीलाई गाह्रो हो, तर एउटा निकालिसकेपछि त सजिलो हुन्छ, त्यो त मास्टर कपी भयो।
एकदम एकदम। हजुर हजुर
तर 15,000 अनुसार नै हामीले देशभरिका भाइ बहिनीहरू, अहिले हामीसँग 700 जना चाहिँ प्रत्यक्ष रूपमा संलग्न भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर
उहाँहरूमध्ये कसैलाई कुन विधाको बुक चाहिएको छ, कसैलाई कुन विधाको बुक चाहिएको छ, एक्सपेक्टेसन धेरै छ।
हजुर हजुर
त्योभन्दा अगाडि दृष्टिविहीन भाइ बहिनीहरूको अहिले जो टिचरहरू हुनुहुन्छ उहाँहरूले यति कठिनाइसँग पढ्नुभयो, त्यसको तुलनामा त धेरै सहज भएको छ अहिले, किनभने प्रविधिहरू पनि त्यही अनुसारको डेभलप भइरहेछ।
हजुर हजुर
र तैपनि
हजुर।
दृष्टिविहीन भाइ बहिनीहरूले सोचे अनुसारको किताब पाउन सक्नु भएको छैन।
तर पनि सर, हजुर हजुर
त्यो हामीलाई भन्नुभन्दा पनि राज्य अनुदार छ।
हजुर
हामी एउटा एनजिओ, हामीले घस्री घस्री पनि यति काम गरेका छौँ, तर आफ्नो प्रशंसा हामीले आफैले गरेको होइन, राज्यलाई बाटो देखाइदिएका छौँ।
हजुर हजुर
करोडौँ रुपियाँ अरबौँ रुपियाँ शिक्षाको लागि चाहिँ बजेट आइरहेको छ, तर राज्य बेखबर छ।
हजुर हजुर हजुर
यो कार्यक्रमको लागि यसरी बजेट छुट्याउनुपर्छ। दृष्टिविहीनहरू पनि छन् यहाँ, प्रिन्ट डिसेबिलिटी छापा अक्षर पढ्न नसक्ने मान्छेहरू नि छन् भन्ने खालको योजना प्लानिङ चाहिँ सरकारसँग छैन।
हजुर हजुर। अब अन्त्यमा तपाईँले यसलाई अझ व्यवस्थित गर्नका लागि यो संस्थालाई विशेष गरी सरकारवालाहरूलाई के भन्नुहुन्छ? यो कसरी के गरिदियो भने अझ दृष्टिविहीन भएका व्यक्तिहरूलाई शिक्षाको पहुँचमा जानका लागि अत्यन्त सजिलो हुन्थ्यो भन्न सक्नुहुन्छ?
यो एकदमै सजिलो हुने चाहिँ जसरी जनक शिक्षा सामग्री केन्द्रबाट यो प्रिन्ट अथवा कुनै पनि पब्लिकेसनबाट बुकहरू प्रोडक्सन हुन्छ नि, त्यो प्रोडक्सन हुँदाखेरि
हजुर हजुर हजुर
दृष्टिविहीन मैत्री बुकहरू चाहिँ त्यस्ता निकायहरूले निकाल्यो भने र त्यो अनुसारको बजेट प्रोडक्सन गर्यो अथवा विनियोजन गर्यो भने चाहिँ यसको सोलुसन हुन्छ।
हजुर हजुर हजुर
नभएदेखि अब हामी जस्तो संस्थाले अब फन्डिङ पनि छैन, बजेट पनि छैन, अब खाए खा नखाए घिच गरेर त स्थिति हुँदैन।
हजुर हजुर
अब भाइ बहिनीहरूले भन्ने चाहिँ जसले गरेको छ त्यसैले भन्ने त हो। म चाहिँ फेरि अन्यथा, किनभने भाइ बहिनीहरूले कसैले कम्प्लेन गरे मलाई यो किताब पढ्न पाइनँ भन्यो भने बाबु पख भन्छ है, उहाँहरूलाई हेरास गर्ने त कुरो आएन नि त।
हजुर हजुर
अब त्यहाँभन्दा पहिला चाहिँ के थियो भने 8-10 वर्ष पहिलासम्म किताब नपाएकै कारणले उहाँहरूले पढ्न छोड्नुहुन्थ्यो।
हजुर।
त्यो अवस्थाबाट चाहिँ ढिलो छिटो चाहिँ हामीले पुस्तक चाहिँ उपलब्ध गराइएको छ।
तपाईँ यहाँसम्म आउँदा दृष्टिविहीनहरूमा जुन एउटा पढ्ने शक्ति हुन्छ, इच्छा हुन्छ, कतिको पाउनुभयो?
दृष्टिविहीनहरूमा अधिकांश भाइ बहिनीहरूमा त्यो पढ्ने एकदम जागरुकता, कुनै बुक पाउनुभयो भने रातारात पढेर पनि उहाँहरूलाई मन परेको बुक छ भने रातारात पढेर पनि त्यसलाई सकाउने गर्नुहुन्छ।
हजुर हजुर हजुर
र यही सन्दर्भमा मैले भन्नुपर्दा चाहिँ अहिले चाहिँ अलिकति मैले आजभन्दा 10 वर्ष अगाडि देखेको दृष्टिविहीन भाइ बहिनीहरू र अहिलेको दृष्टिविहीन भाइ बहिनीहरूमा चाहिँ के अन्तर पाएँ भने यो विकास क्रमले गर्दा हो कि के हो, अलिकति अल्छीपना।
हजुर हजुर
आजभन्दा 10 वर्ष अगाडि हुँदा चाहिँ किताब पाएदेखि पढिहालौँ, केही कुरा सुन्न पाएदेखि सुनिहालौँ भन्ने थियो भने अब चाहिँ के भयो भने यहाँ प्रोडक्सन छँदैछ, गएर सुनौँला नि भन्ने केही मात्रामा चाहिँ त्यो अल्छीपन।
हजुर।
तर अधिकांश भाइ बहिनीहरू चाहिँ किताब पढ्नलाई चाहिँ एकदमै एग्रेसिभ पढ्नुहुन्छ। साङ्ग व्यक्तिहरूभन्दा अथवा देख्ने व्यक्तिहरूभन्दा उहाँहरू कुनै कुरामा पनि कमी हुनुहुन्न। त्यो कुरामा चाहिँ मलाई एकदमै खुसी लाग्छ। र म यो संस्थामा किनभने कमाउनु थियो गर्नु थियो भने ठुल्ठुला आइएनजिओहरूतिर एनजिओतिर नै जान सकिन्थ्यो होला, तर दृष्टिविहीन भाइ बहिनीहरूको क्षमता र एउटा उहाँहरूको एकदम एग्रेसिभपन देखेर नै मैले चाहिँ अहिलेसम्म यो संस्थामा चाहिँ अहोरात्र खटेर काम गरिरहेको छु।
हस् रमेशजी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई नेपाल रविबार अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अब यो जुन कुराहरू राख्ने अवसर दिनुभयो यो रविबार टेलिभिजन, नेपाल रविबार टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपाल रविबार।
र तपाईँहरूको मिडियाले यस्ता कुराहरूलाई चाहिँ अलिकति उजागर गरेर मिडियाहरूको पनि अब धर्म पनि हो, कर्म पनि हो, र जुन रियालिटीका कुराहरूलाई चाहिँ जनसमक्ष पुर्याइदिनु हुनेछ र आगामी दिनमा पनि यहाँहरूले यस्ता कुराहरूलाई प्राथमिकता दिनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
रमेशजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र त्यसै गरी मैले सोध्न छुटाएका कुरा तपाईँलाई भनौँ भनौँ लाग्ने कुराहरू केही छन् भने तपाईँ अन्त्यमा राख्न सक्नुहुन्छ।
अन्त्यमा म के भन्न चाहन्छु भने यो अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 27औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस आइरहेको छ। त्यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस चाहिँ भव्यताका साथ सफल होस् र दूर दराजमा बस्ने अपाङ्गता भएका व्यक्तिहरूले पनि राज्यबाट पाउने सेवा सुविधाहरू निर्विवाद ढङ्गले पाउन् र त्यही भन्न चाहन्छु।
हजुर हजुर
र त्यसमध्ये पनि दृष्टिविहीन भएका भाइ बहिनीहरूले आफूले पढ्न चाहेका पुस्तकहरू सर्वसुलभ ढङ्गले पाउन्, यही नै यो 27औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको म शुभकामना दिन चाहन्छु।
हजुर, हाम्रो पनि शुभकामना। र त्यसै गरी नेपाल रविवार दर्शकवृन्द, आजको कार्यक्रममा नेपाल राष्ट्रिय अपाङ्ग मानव अधिकार संरक्षण मञ्चका महासचिव रमेश बाबु तिवारीसँग कुराकानी गर्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँको अमूल्य सल्लाह सुझाव प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै क्यामेरामा साथी राज लोहनीसँगै म जीवनलाई बिदा दिनुहोस्। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।